विदेशीले पैसा दिएर यहाँ सिङ्गापुर बनाउने, यहाँ त्यस्ता त्यस्ता सपनाहरू हाम्रा नेताहरूले बोल्दै आउनुभएको छ। हामीलाई सिङ्गापुर किन चाहियो? हाम्रो नेपालमै तपाईँको न्याय सुधार भएर यहाँ गरिब गुरुवाहरूको चाहिँ तपाईँको एमसिसी मात्रै होइन, यो देशका एनजिओ आइएनजिओहरूले तपाईँको हाम्रो धर्म संस्कार संस्कृतिप्रति चाहिँ तपाईँको ठुलो धावा बोलिराखेको छन्। उहाँहरूलाई शुद्ध पनि हामीले चाहिँ भोलि यो देशमा आउन दिनु हुँदैन, भएकालाई पनि हामीले वापिस पठाउनुपर्छ, नत्र भने नेपालमा यो द्वन्द्व रहिरहन्छ। एकसरको गाँजा खायो भाङ खायो त्यस्तो भनेर त तपाईँको यहाँ आरोप लगाउनेहरू किन भन्दाखेरि तपाईँको कानुन नभएपछि रन्डी कोठीमा सबै जाने भए, त्यो मात्रै भएको। भोलि यहाँ कानुन तपाईँको बनिसकेपछि कुरो त तपाईँको विदेश बस्ने नेपाली दाजुभाइहरूलाई म के भन्छु भने तपाईँहरू विदेश बसेर विदेश विकास गर्दै केही पनि हुँदैन, आफ्नो देशमा तपाईँहरू आउनुपर्छ, दुःख सुख गरेर यहीँ बाँच्नु कुनै फन्डिङ केही पनि छैन हजुर। यसमा एउटा व्यवस्था के गरिएको छ त भन्नुहुन्छ भने बाहिर जिल्लाबाट आउने व्यक्तित्वहरूको लागि र हजुर त्यो आफैले भाडा बिहोरेर आउने हो, आफ्नै सङ्घ सङ्गठनले भाडा बिहोरेर आउने हो, यो राष्ट्रको लागि आउने हो कुनै हजुर।
हजुर।
यसमा चाहिँ तपाईँको सम्पूर्ण नेपाली, यसमा विद्वान साधु सन्त महन्त लगायत तपाईँको कृषक विद्यार्थी लगायत तपाईँको सम्पूर्णको यसमा सहभागिता रहन्छ।
यहाँलाई हलमार्क टिभीमा स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
आज हामीसँग हुनुहुन्छ निकै नै प्रखर व्यक्तित्व नानीराम लामिछानेज्यू। उहाँ चाहिँ स्पष्ट रूपमा भन्नुपर्दाखेरि राजा र राज संस्था यो देशमा अनिवार्य हुनुपर्छ भन्ने आन्दोलनमा सक्रिय रूपमा लाग्नुभएको व्यक्तित्व हुनुहुन्छ। यहाँलाई हलमार्क टिभी विशेष धन्यवाद सहित स्वागत गर्दछ।
धन्यवाद हजुर, नमस्कार
हजुर, यहाँलाई मैले सर्वप्रथम के कुरा गरेँ भने यो अब 2078 साल असोज 3 गतेको जुन कार्यक्रमको बारेमा हामीले अलिकति छलफल गरौँ भनेर मैले यहाँलाई बोलाएको हो होइन। र सर्वप्रथम मैले के भन्न खोजेँ भने अब आगामी 3 गते असोज 3 गते विभिन्न मोर्चाबाट होइन, राजा राष्ट्र चाहिन्छ भन्ने मोर्चाबाट आन्दोलन हुँदैछ भन्ने सुनिएको छ होइन। त्यो कार्यक्रममा तपाईँको अब चाहिँ नि राजा राज संस्था चाहिन्छ भन्ने चाहिँ व्यक्तित्वहरू अथवा आन्दोलनकारीहरू चाहिँ दसौँ हजारको बिसौँ हजारको सङ्ख्यामा आउने भन्ने कुरो छ होइन। यसको सन्दर्भमा तपाईँहरूको आफ्नो तयारी चाहिँ के छ?
हजुर, धन्यवाद। अब यो अहिले के छ भने बक्सिन्छ भने सम्पूर्ण जति पनि राजावादी सङ्घ संस्थाहरू थिए तिनीहरू अहिले चाहिँ तपाईँको मर्च भएर नेपाली जनता भन्ने चाहिँ तपाईँको हामीले अब नेपाली जनतामा त्यसलाई चाहिँ परिणत गरेर कुनै पनि सङ्घ संस्थाको नाम नराखिकन नेपाली जनता भनेपछि तपाईँको यसमा सम्पूर्ण पार्टीमा लागेका साथी लगायत सम्पूर्ण नेपालीलाई सम्बोधन हुने भएको र गर्नुपर्ने पनि त्यही हो, पहिलादेखि नै त्यो गर्नुपर्ने त्यही नै थियो। र तर यहाँ साथीहरूले विभिन्न मोर्चाहरू बनाएर आफ्नो आफ्नो नाम दिएर अघि बढ्नु भएको अवस्थामा अहिले त्यो नामहरू सबै कोल्याप्स गरेर नेपाली जनता भनेर पार्टी राखेर पर्सि असोज 3 गते तपाईँको 14 अञ्चल 75 जिल्लामै सम्पर्क बढाएर तपाईँको 14 अञ्चल 75 जिल्लाकै राष्ट्रवादी राष्ट्रप्रेमी साथीहरूको आत्मदेखि नै तपाईँको यो कार्यक्रममा सहभागिता जनाउने उहाँहरूबाट प्रतिबद्धता पनि आएको र बीसौँ हजारको सङ्ख्यामा हजुरको असोज 3 गते आइतबारको दिन माइतीघर मण्डलामा जम्मा भएर तपाईँको यो विदेशबाट आयातित संविधानलाई चाहिँ तपाईँको यसलाई तिरस्कार गर्दै हाम्रो 2047 सालको संविधानमा टेकेर राजसंस्था पुनर्स्थापना होस् भन्ने माग राखेर हामी सरकार समक्ष चाहिँ तपाईँको हाम्रो कार्यक्रमहरू प्रस्तुत गर्ने कार्यक्रम छ।
अनि यो तपाईँहरूको आन्दोलनमा जस्तै धार्मिक सङ्घ संस्थाहरू छन् होइन, अब हिन्दूको नाममा पनि, अब हिन्दू धर्मको नाममा पनि विभिन्न चाहिँ बाबाजीहरूदेखि लिएर विभिन्न चाहिँ तपाईँको यो सङ्घ संस्थाहरू छन् है, उनीहरू पनि आउँछन् कि अब तपाईँ खालि राजनीतिक कर्मीहरू मात्रै हो?
होइन हजुर, यसमा चाहिँ तपाईँको सम्पूर्ण नेपाली, यसमा विद्वान साधु सन्त महन्त लगायत तपाईँको कृषक विद्यार्थी लगायत तपाईँको सम्पूर्णको यसमा सहभागिता रहन्छ। सम्पूर्णबाट चाहिँ तपाईँको अहिले चाहिँ यो हिन्दू मात्रै होइन, यसमा बुद्धिस्ट पनि हुनुहुन्छ, यसमा मुस्लिम पनि हुनुहुन्छ, यसमा सिख इसाईहरू पनि, जति नेपालमा धर्महरू छन्। वास्तवमा हिन्दू भनेकै तपाईँको सनातन हो, त्यो सनातन अन्तर्गत पर्ने सम्पूर्ण हाम्रा धर्मावलम्बीहरूको यसमा सहभागिता रहनेछ।
अनि तपाईँहरूको जुन आन्दोलन चाहिँ गर्दै गर्दाखेरि अब तपाईँहरूको आन्दोलनलाई चाहिँ कसले चाहिँ कोअर्डिनेसन गरेको छ, कसले मिलाउने काम कसले गरेको छ?
अब अहिले चाहिँ तपाईँको यसमा के छ भनिबक्सिन्छ भने अब शिवसेना राष्ट्रिय नेपाल शिवसेना भन्ने जुन पार्टी हुनुहुन्थ्यो त्यो पार्टीले आफ्नो नाम नराखिकन अहिले मुख्य चाहिँ त्यसको चाहिँ तपाईँको कोअर्डिनेसन गर्नको लागि चाहिँ शिवसेनाका अध्यक्ष चाहिँ हाम्रो अनिल बाबा चाहिँ त्यसलाई हामीले अब प्रमुख व्यक्तित्व मानिआएका छौँ।
अनिल बस्नेतज्यू।
अनिल बस्नेतज्यू हजुर, उहाँलाई चाहिँ हामीले प्रमुख व्यक्तित्व मानिआएका छौँ र उहाँ चाहिँ तपाईँको एकदम स्वावलम्बी, उहाँ एकदम साधु सन्त, उहाँको नामै पनि उहाँ बाबा नै हो। उहाँलाई कुनै लोभ लालचार पद प्रतिष्ठाको कुनै इच्छा आकाङ्क्षा पनि छैन र उहाँ सम्पूर्ण नेपालीको मर्यादित व्यक्तित्व पनि हुनुहुन्छ। त्यसकारण उहाँले आफू बस्छु भन्नुभएको पनि होइन, त्यसमा सम्पूर्ण हामी जस्ता तपाईँको अभियन्ताहरूले हजुर चाहिन्छ भनेर माग राखेका हुनाले अब उहाँकै नेतृत्व भन्नुपर्छ। तर वास्तवमा यो नेपाली जनताकै चाहिँ तपाईँको कार्यक्रम हो, यसमा कसैले नेतृत्व र कसैको ब्यानर रहँदैन, नेपाली जनता भन्ने ब्यानर रहन्छ। त्यसकारण यो राजसंस्थाका अनुयायी लगायत हिन्दू धर्मका अनुयायी लगायत बुद्ध धर्मका अनुयायी लगायत सम्पूर्ण हाम्रा धर्मावलम्बी साथीहरू लगायत तपाईँको देशका विभिन्न भागबाट चाहिँ जम्मा भएर तपाईँको एउटा विशाल प्रदर्शनी गर्ने कार्यक्रम रहेको छ।
अनि तपाईँहरूको आन्दोलनमा अब चाहिँ त अब मान्छेहरू ल्याउनु पऱ्यो, लानु पऱ्यो होइन। अब जस्तै तपाईँको चाहिँ यो गणतन्त्रवादी नेताहरूले त विभिन्न ठाउँबाट अब गाडी रिजर्भ गरेर मान्छेलाई पैसा दिएर अथवा चाहिँ होइन फकाएर फुल्याएर अथवा एकदम दिनको यति पैसा दिने भनेर चाहिँ ल्याएका हुन्छन् होइन। त्यो सुन्छ, त्यो सुनिन्छ पनि, फेरि उनीहरूले यो इन्टरभ्यू सुन्यो भने फेरि यसले चाहिँ कस्तो प्रश्न गर्यो भन्लान् होइन। तर वास्तवमा चाहिँ त्यता त्यो कुरो पनि रिपोर्ट बाहिर आएको होइन। र तपाईँको आन्दोलनमा पनि यस्तै चाहिँ पैसा बाँडेर अथवा चाहिँ तपाईँको चाहिँ के अरे गाडी रिजर्भ गरेर होइन विभिन्न स्वतन्त्र जिल्लाबाट आउँछ भन्नुभयो। अब तपाईँलाई यो फन्ड चाहिँ कसले दिएको छ?
हजुर, यसमा हाम्रो कुनै फन्डिङ केही पनि छैन हजुर। यसमा एउटा व्यवस्था के गरिएको छ त भन्नुहुन्छ भने बाहिर जिल्लाबाट आउने व्यक्तित्वहरूको लागि र हजुर त्यो आफैले भाडा बिहोरेर आउने हो, आफ्नै सङ्घ सङ्गठनले भाडा बिहोरेर आउने हो, यो राष्ट्रको लागि आउने हो, कुनै व्यक्तिको लागि आउने पनि होइन।
हजुर।
र हजुरको यसमा चाहिँ अब हजुरको खानै नपाउने बस्नै नपाउनेहरूको निमित्त चाहिँ हामीले पशुपतिमा तपाईँको चाहिँ बनगालीमा चाहिँ तपाईँको दाल भात तरकारी, साधारण दाल भात तरकारी र मन्डी ओछ्याइदिएका छौँ। त्यसमा आएर उहाँहरू बाहिरको मान्छेहरूले चाहिँ त्यहाँ आएर बस्न सक्नुहुन्छ, खान पाउनुहुन्छ। त्यति व्यवस्था चाहिँ हामी आफैले गरेका, हामी जो हामीले चाहिँ तपाईँको राष्ट्र देशको लागि लागि परेका छौँ, उहाँहरूबाट तपाईँको 200-400, 500, 100 रुपियाँ, 1000 रुपियाँ जसले जति दिन सक्छ त्यस्तो सहयोग र एउटा चाहिँ तपाईँको त्यस्तो एउटा कोअर्डिनेसन गरेर हामीले यो कार्यक्रम सञ्चालन गरेको हो। यसमा कोही व्यक्तिले एक पैसा पाउनेवाला छैन र हामीले जसलाई जसलाई बोलाएका छौँ, जसलाई जसलाई निमन्त्रणा दिएका छौँ देशमा, उहाँहरू सबैलाई यही हाम्रो निर्देशन छ, तपाईँहरू देशको लागि 200-400 भाडा हालेर यदि देशको लागि नै हो भन्नुहुन्छ भने व्यक्तिगत चिया खर्चमा पनि तपाईँहरूले 200-400 खर्च गर्न सक्नुहुन्छ भने देशको लागि पनि सक्नुहुन्छ। तपाईँहरू आफ्नै पैसा लगानी गरेर आउनुहोस्, तर यहाँ आइसकेपछि तपाईँहरूलाई साधारण खाना र हामी बस्नको व्यवस्था गरेका छौँ भनेर यही जानकारी दिएका छौँ। र यो राष्ट्रको निमित्त आउने हो हजुर, यो कुनै दलले गरेको कार्यक्रम पनि होइन र यहाँ कहीँबाट पैसा फन्डिङ भएको पनि छैन र उहाँहरू स्वतःस्फूर्त आउने हो, स्वतःस्फूर्त खर्च गर्ने हो। यो राष्ट्र रहे हामी सबै नेपाली रहन्छौँ। अब देशमा अहिले हजुरले सुनिबक्सेकै छँदैछ, देशमा चाहिँ तपाईँको एमसिसी जस्ता राष्ट्रघाती सम्झौताहरू नेताहरूले गरेर देशै बेच्ने अवस्थामा भएको हुनाले नेपाली जनता स्वतःस्फूर्त र स्वतः आफ्नै खर्चमा आउने हुन्। यसमा कसैको फन्डिङ नभएको म हजुरलाई जानकारी गराउँछु।
अनि अब जस्तै अब तपाईँहरू जुन चाहिँ राजावादी राजसंस्थावादीहरू एकअर्कालाई देख्ने नसहने हुनुहुन्छ होइन। अब किन भन्दाखेरि त्यस्तै पनि देखिन्छ माहौलमा, एउटाले गरेको कार्यक्रममा अर्को नजाने, अर्कोले गरेको कार्यक्रममा अर्को नजाने होइन। त्यसलाई चाहिँ मन्त्री बनाउन म किन जाने, त्यसलाई चाहिँ ठुलो मान्छे बनाउन म किन जाने, तपाईँहरूमा होडबाजी छ होइन। त त्यसलाई चाहिँ कसरी चाहिँ के अरे ती सबैजना त्यो आन्दोलनमा आउलान् त?
यो के छ हजुरको भनिबक्सिन्छ भने त्यो व्यक्तिको चाहना र इच्छा त यहाँ हरेक छन्, तर तपाईँको कुनै पनि झुन्डले तपाईँको राजसंस्था लिएर आउन सक्ने त्यो कुरै भएन।
हजुर हजुर।
त्यसकारण हामी एकीकृत हुनु जरुरी पनि छ र एकीकृत तपाईँको आज भएर आएको पनि छ। आजभन्दा तपाईँको 1-2 वर्ष अगाडिको भन्दा अहिलेको माहौल हजुर एउटा पत्रकार होइबक्सिन्छ, हजुरले सडकमा देख्नुभएको छ, पर्सि 3 गते पनि हजुरले देख्नुहुन्छ। यसमा जो समझदारीहरू हुनुहुन्छ, जसले राष्ट्रप्रति प्रेम गर्नुहुन्छ, उहाँहरू चाहिँ तपाईँको कोअर्डिनेसन भएर आउनुहुन्छ र आइ पनि राख्नु भएको छ। पहिलाको भन्दा राम्रो माहौल छ। अब यसमा तपाईँको तेरो मेरो भनेर जसले भन्छ त्यो चाहिँ बाइकटै भएर जाने हो।
हजुर।
तर हाम्रो जसले भन्छ देशको निमित्त जसले हाम्रो यो कार्यक्रम भनेर आउनुहुन्छ उहाँहरूकै चाहिँ तपाईँको संलग्नतामा यो कार्यक्रम हुने हो र यसमा विशाल मान्छेको प्रदर्शनी पनि छ र यो कार्यक्रम सफल हुन्छ भन्ने हामीले देखिरहेका छौँ।
अनि एक थरी मान्छेहरूले के भन्छन्, राजावादी अथवा राजावादी भन्दा पनि राज संस्था चाहनेहरूले चाहिँ के भन्छन् भने अब चाहिँ श्री 5 ज्ञानेन्द्रले अथवा चाहिँ पूर्व राजा भन्छन् उनीहरू होइन, ले तपाईँको चाहिँ के अरे अब सम्बोधन गर्नुपर्छ, हामी मात्रै कराएर यो सडकमा कराएर कति दिन हिँड्ने भनेर उनीहरू चाहिँ थकित गलित थाकेर त्यसो भनेको हो कि के हो होइन, कि अब चाहिँ राजाले नै सम्बोधन गर्नु पऱ्यो भनेर चाहिँ भन्छन् उनीहरूले होइन। राजा नै चाहिँ मार्च पास गरेर राजा नै तपाईँको चाहिँ के अरे राजदरबारदेखि चाहिँ के अरे यता शहीद गेटसम्म एकदम चाहिँ पैदल हिँडेरै त्यहाँदेखि जनतालाई आह्वान गर्नुपर्छ भनेर एक थरी मान्छेले कराइरहेका छन् होइन। अब ती मान्छेलाई तपाईँले आफ्नो व्यक्तिगत रूपमा के भन्नुहुन्छ?
हजुर, यो कुरो के छ भनिबक्सिन्छ भने राजा भनेका अहिले तपाईँको एकदम तपाईँको कस्तो भनिबक्सिन्छ भने हामीले सुरक्षा गरेर राख्नुपर्ने अवस्था हो र राजाले तपाईँको मार्च पास गरेर आइ पनि बक्सिनुहुन्न। राजाले त्यो परिस्थिति आएर सारा नेपालीहरू जम्मा भएछन् भने त्यो दिन उहाँले सम्बोधन पनि गरिबक्सिन्छ। तर के भने राजा नै बाटोमा आएर मार्च पास गर्नुपर्छ भन्ने त्यो नबुझ्ने मान्छेहरूको कुरा हो। राजाले तपाईँको सम्बोधनद्वारा राजाले तपाईँको भनिराख्नु भएको छ, यदि नेपालीहरू सम्पूर्ण जम्मा भएको दिन मेरो त्यहाँ बिचमा मेरो उपस्थिति छ र म उपस्थिति हुन्छु र यो हाम्रो पुर्खादेखि गरी आएको तपाईँको राजकाज हो, त्यो सम्हाल्नलाई यदि नेपाली जनताले सम्बोधन गर्छन् भने हामी तयारी छौँ भनिबक्सेकै छ। त्यसकारण राजालाई त्यो मार्च पासमा बाटोमा आउनुपर्छ भन्ने त्यो नबुझ्ने मान्छेहरूको मात्रै कुरा हो। किन भन्दाखेरि नेपालको अन्तिम तपाईँको एउटा राजसंस्था यो देश बचाउनको लागि एउटा जीवित राजाप्रति पनि सुरक्षाको दृष्टिकोणले पनि उहाँलाई अहिले तपाईँको सडकमा बोलाउनु पनि हुँदैन र हामीले उहाँलाई सुरक्षा र पहरा दिएर राखेका छौँ अहिले। त्यसकारण अब त्यो एउटा राजालाई पनि पाए भने तपाईँको यहाँ विदेशी हस्तक्षेप छ, विदेशीहरूको विभिन्न किसिमका नाटक छ, तपाईँको त्यत्रो सैनिकको सुरक्षा घेराभित्र बसेका वीरेन्द्रको परिवारलाई त यो तपाईँको विभिन्न किसिमका दलालहरू मिलेर तपाईँको त्यहाँ चाहिँ त्यत्रो राजदरबार हत्याकाण्ड हुन गयो। त्यसकारण अब हाम्रो भाग्यले आजसम्म तपाईँको राजा महाराजाहरूमा यति लामो आयु बाँचेका पनि कुनै राजाको रिकर्ड इतिहास छैन। हाम्रो भाग्यले गर्दा राजा ज्ञानेन्द्र आज तपाईँको 75 वर्षको उमेरमा पनि देशको निमित्त हाम्रो लागि बाँचिदिइरहनु भएको छ। त्यसकारण उहाँलाई त्यो बोलाउने भन्ने कोही कोही मान्छेहरूले आफू खुसी जे पनि भन्छन्, तर राजालाई अहिले मार्च पास गराउने आदि इत्यादि कुराहरू त्यो गलत हो। राजाले हजुरको आफ्नो ठाउँमा बसेर नेपाली जनतालाई निर्देशन बक्स भएको छ र परिआएको दिन नेपाली जनताहरूले तपाईँको लाखौँको जनसङ्ख्यामा राजालाई चाहिँ तपाईँको सम्बोधन गर्छु उत्रेको खण्डमा र सरकारबाट सम्बोधन हुन्छ पनि, राजा सडकमा नआउने होइन आइबक्सिन्छ। तर अहिले तपाईँको एउटा झुन्डको पछि लागेर राजालाई चाहिँ राजाले बाटोमा आउने भन्ने कुरो त्यो चाहिँ तपाईँको अलि सुहाउँदैन र सरकारले त्यो गरिबक्सनु पनि मिल्दैन। यो मेरो व्यक्तिगत विचार हो। अब यही हो हजुर।
हजुर। अनि तपाईँको अब जस्तै अब मान्छेहरू के पनि भन्छन् भने तपाईँको चाहिँ के अरे राजा ज्ञानेन्द्रलाई चाहिँ नि राजा हुनु मन छैन होइन। किन भन्दाखेरि अब आम चाहिँ जस्तै सामान्य मान्छेले बुझ्दा पनि अब खालि चाहिँ यो राजालाई राजा हुन मन भन्दा पनि यो चाहिँ नि राजाको नाममा ठगी खानको लागि चाहिँ नि राजालाई एउटा चाहिँ देखाएर चाहिँ के अरे देखाएर चाहिँ त्यो ठग्नको लागि अथवा देशमा साधन स्रोत लुट्न अथवा भ्रष्टाचार गर्न जे होस् जे नाम दिउँ अहिले हामी त्यो कल्पना मात्रै पनि होइन, यो तपाईँको चाहिँ के हो त्यस्तो भन्छन् मान्छेहरूले। त्यस कारण चाहिँ राजालाई भन्दा पनि राजा आऊ देश बचाऊ भन्नुभन्दा पनि हामीलाई चाहिँ राजा चाहिँ नै हामीलाई चाहिएको हो, यो देशको लागि राजा नै नितान्त आवश्यक छ भन्ने सन्दर्भमा भन्दा पनि तपाईँको चाहिँ राजा आयो भने म केही हालिमुहाली गर्न पाउँथेँ कि भन्ने एउटा एक जमात छ भनिन्छ कि त्यो जमात तपाईँले देख्नु भएको छ कि भएको छैन होइन। तपाईँ जति पनि आन्दोलनमा हिँडिरहनु भएको छ, जसको पनि आन्दोलनमा तपाईँ पुगिरहनु भएको छ, राजा राजसंस्था भन्ने बित्तिकै तपाईँ जहाँ पनि कुद्नु भएको छ देखिन्छ पनि होइन। त्यस कारण चाहिँ तपाईँले त्यसरी कुनै निर्गुण निकाल्नु भएको छ के छ त्यस्तो?
होइन हजुर, यो नचाहिने कुरा हो। किन भनिबक्सिन्छ भने राजाले के सम्बोधन गरिबक्सिया छ भन्नुहुन्छ भने यो जनताको नासो जनतालाई बुझाइ भनेर राजाले आफ्नो राजगद्दी छोडेर हिँडिबक्सिया हो। अब अहिले पनि राजालाई नेपाली जनताले चाहन्छन् भने म आउँछु भनेर, म आफ्नो अभिभारा पुरा गर्छु भनेर राजाबाट भनिबक्सेकै अवस्था हो। तर राजा आज त्यो एकजना झुन्डको लागि मन्त्री हुन, यो खान ऊ खानको लागि मात्रै नभइकन हामीहरू जस्तो व्यक्ति, हामीले कुनै राजनीतिक जानेको पनि होइन, विश्लेषक पनि होइन, यो देशमा राजनीति गरेको पनि होइन। यो राजा भएन भने देशै नरहने र नेपालको लागि मात्र नभएर यो तपाईँको अन्तर्राष्ट्रियको लागि, यो विश्व जगतकै लागि, किन भन्दा नेपाल भनेको तपाईँको यो संसारको शिर र यो नेपाली राजा राज संस्थाको इतिहास कस्तो त भन्नुहुन्छ भने यो गोरखनाथ भगवानबाटै तपाईँको चाहिँ सृजना भएर आएको। विश्वमा विभिन्न किसिमका विभिन्न देशहरूमा राजाहरू हुनुहुन्छ, तर हाम्रो जस्तो परम्परा र हाम्रो जस्तो सनातन राजा चाहिँ तपाईँको विश्वमा काहीँ पनि छैनन्। त्यसकारण राजसंस्था रहँदाखेरि तपाईँको नेपाली मात्रैलाई नभइकन तपाईँको विश्वलाई नै फाइदा हुने र विश्वकै लागि जरुरी पर्ने भएको हुनाले राजालाई हामी सम्पूर्ण नेपालीले निवेदन गरेर पनि राजालाई तपाईँको हामी चाहिँ तपाईँको कुनै स्वार्थले होइन, कुनै स्वार्थ नराखिकन राजा चाहिँ नेपालमा चाहिन्छ। नेपालमा मात्रै नेपालको राजाले तपाईँको विश्वमा शान्ति प्रदान गर्दै आयो। राजा वीरेन्द्र सरकारले शान्ति क्षेत्र घोषणा गरिबक्सेकै हो। त्यस्तै गरी तपाईँको त्रिभुवन सरकारले प्रजातन्त्र ल्याइबक्सेकै हो। महेन्द्र सरकारले तपाईँको पञ्चायती व्यवस्थाद्वारा नेपालमा विकास गरिबक्सेकै हो। अब अहिले तपाईँको ज्ञानेन्द्र सरकारले पनि 240-50 वर्षको राज संस्था त्याग गरेर यदि नेपाली जनताहरू समृद्धि हुन्छन्, राज संस्था यसको विरोधी हो रहेछ भने हामी छोडिदिन्छौँ भनेर त्याग गरिबक्सेकै हो। तर आज नेपाल यो अवस्थामा पुग्यो। तपाईँको जुन कि देशमा चाहिँ तपाईँको विदेशी हस्तक्षेप बढ्दै गयो, देशका तपाईँको जमिन जग्गाहरू, नदी नालाहरू बिक्री हुँदै गए, धर्म संस्कार संस्कृतिहरू तपाईँको दिन प्रतिदिन लोप हुँदै गइसक्यो। हाम्रो आफ्नो चाहिँ तपाईँको संस्कृति शिक्षाहरू सबै लोप भएर अङ्ग्रेजी शिक्षाहरूको चाहिँ तपाईँको प्रवर्धन भइरहेको अवस्था हो। र यी विभिन्न कारणबाट देशको तपाईँको देश बचाउनको निमित्त राज संस्था अपरिहार्य नभई नहुने भएको हुनाले हामीले राज संस्थाको खोजी गरेका हौँ। र यसमा राज संस्था खोजी गर्न लागि परेका पनि हजुरले यो विचार गरिबक्स्योस्, जुन राजा चाहिन्छ भन्ने पार्टी त आज कहाँ छ कहाँ छ। आज त तपाईँको सर्वसाधारण नागरिकहरू, किसानहरू, मजदुरहरू, जसले चाहिँ तपाईँको राजाको महत्त्व बुझेका धार्मिक संस्थाहरू यिनीहरू नै लागिरहेका छन्। आज तपाईँको राजा चाहिन्छ भन्ने पार्टी त तपाईँको देखि नै छोडिसक्यो। पार्टीहरूको कोही अर्थ पनि रहँदैन र यी पुराना नेताहरूको तपाईँको काम पनि छैन। अब नयाँ नेपाल राजा लिएर आएर तपाईँको विश्वमा चाहिँ तपाईँको हाम्रो इतिहास, हाम्रो वीर गोर्खालीको देश र नेपालको राजाले तपाईँको विश्वलाई शान्ति प्रदान गर्ने भएको हुनाले राजाको चाहिँ तपाईँ जरुरत परेर राजा नभए देश रहँदैन भन्ने भावनाले अभिप्रेरित भएर यो अहिलेको कार्यक्रमहरू हुँदैछन्। यिनै कार्यक्रम अब यो नेपाली जनता उठेको कार्यक्रम हो। यो कसैले रोकेर रोकिँदा पनि रोकिँदैन, छेकेर छेकिँदा पनि छेकिँदैन र अन्तर्राष्ट्रिय जगतले नि महसुस गरिसक्यो। यहाँ दल हुँदाखेरिको नेपालमाबाट तपाईँको छिमेकी राष्ट्रहरूलाई शुद्ध तपाईँको विभिन्न किसिमका बाधा अडचन पर्ने भएको हुनाले राज संस्था हुँदा मात्रै हाम्रो नेपाल लगायत तपाईँको छिमेकी राष्ट्रलाई पनि तपाईँको शान्तिको महसुस हुने कारणले गर्दाखेरि पनि र हाम्रो पौराणिक धर्म इतिहासले पनि तपाईँको राज संस्था अपरिहार्य देखेर आज सर्वसाधारण लगायत सम्पूर्ण नागरिक हामीहरू उठेका छौँ र हामी राज संस्था स्थापना गर्छौँ।
अब आउने आन्दोलन जुन असोज 3 गतेको आन्दोलन भन्नुभयो होइन, 3 गतेको आन्दोलनले खास के के गर्छ जस्तो लाग्छ तपाईँलाई?
3 गतेको आन्दोलनले यो विदेशी आयातित तपाईँको संविधान जलाइन्छ र तपाईँको त्यो जनसागरले तपाईँको चाहिँ हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो। यो शान्तिपूर्ण आन्दोलनद्वारा सिंहदरबारमा बसेका जति पनि अहिलेका नेताहरू छन् उहाँहरूले यो आन्दोलनलाई सम्बोधन गर्न सक्नु भएन भने र यसलाई मर्यादित गरेर यसलाई चाहिँ तपाईँको अवतरण गर्ने बाटोमा लैजान सक्नु भएन भने त्यसपछि तपाईँको यहाँ जुनसुकै किसिमको पनि घटनाहरू हुन सक्छन् र नेपाली जनताले चाह्यो भने तपाईँको भोलि सिंहदरबार पनि घेर्न सक्छन्, भोलि चाहिँ तपाईँको संसद भवन तोड्न सक्छन् र प्रत्येक तपाईँको नेताहरूको घर घरमा गएर चाहिँ तपाईँको नेताहरूलाई तपाईँको गलत तारा बाटोमा लिएर आउन पनि सक्छन् र तपाईँको यहाँ सम्बोधन गरेन कि नेताहरूले चाहिँ तपाईँको देश छोड्नुपर्ने अवस्था आउँछ। त्यसकारण यहीँ बसेर म हजुरको टेलिभिजनद्वारा सम्पूर्ण नेपालीलाई मिलेर बस्नको निमित्त र राजालाई पनि स्थान दिनको निमित्त आग्रह गर्छु। तर उहाँहरूले इग्नोर गर्नुभयो, उहाँहरूले राजालाई बाइकेट गरेर हामी नै राजा भन्ने जुन भावना गर्नुभयो भने त्यसको प्रतिफल एकदम नराम्रो हुन जान्छ। त्यसकारण हाम्रो यो पर्सि 3 गतेको कार्यक्रमले नेपालमा कति नेपाली जनतालाई राज संस्थाको खाँचो रहेछ भन्ने त्यो तपाईँको जनसागरले तपाईँको त्यहाँ प्रदर्शन गर्नेछ। त्यो प्रदर्शनलाई सरकारले सम्बोधन गरेन भने त्यसको प्रतिफल राम्रो हुने छैन। हजुर,
एक थरीले त अब के भन्छन् भने तपाईँको चाहिँ के अरे यो गणतन्त्रले चाहिँ तपाईँको चाहिँ के अरे नै नेपाली जनतालाई सुख समृद्धि दिने हो। किन भन्दा राजाको पालामा पनि गुन्डागर्दीहरू हुन्थे, अब अघि मण्डलले भनेर पनि भने होइन, अब एकदम मण्डलीको बिगबिगी थियो भने अलिकति इतिहासतिर हामी जाउँ। अनि के भन्छन् भने यसरी आरोप लगाउँछन् कि फेरि मण्डलीको पुनरागमन हुने भयो यो देशमा, त्यस कारण चाहिँ हामी पनि सशक्त रूपमा जानुपर्छ भनेर एक थरी चाहिँ अब गणतन्त्रवादीहरू यसरी तपाईँलाई चाहिँ अब तपाईँलाई विरोधको रूपमा अथवा पुलिस प्रशासन लगाएर तपाईँलाई चाहिँ फेरि अब जानेसम्मको जाने अथवा चाहिँ के अरे तपाईँ चाहिँ अङ्गभङ्ग हुने जस्तो चाहिँ आन्दोलन हुन पनि सक्छ नि त फेरि।
सर हजुर यो के छ भन्नुहुन्छ भनेदेखि अब अहिले विदेशीको पैसाले बोलेका नेपालीहरू हुन्। यदि देशको धरतीको आफ्नो जन्मभूमिको माया हुने नेपालीहरूले त्यो कुरा गर्दा पनि गर्दैनन्। अब होलान् राजाका पिरियडमा कोही मण्डले भयो होलान्, कोही के भयो होलान्, त्यो आफ्नै कुरा हो। तर आज 21औं शताब्दी भइसक्यो। आजको नेपाल र तपाईँको आजभन्दा राजाले छोडेकै 14-15 वर्षको समय व्यतीत भइसक्यो। त्यो पहिलाको समय हो र आजको अर्कै समय हो। फेरि राजाको महत्त्व अहिले नेपालीले बुझ्दै आए नि त। राजा नहुँदाखेरि तपाईँको के थियो, मण्डले पिरियड भनेर जसले भन्छन् मण्डले थिए होलान् अथवा मण्डले थिएनन्, गुन्डा थिएनन् म भन्दिनँ, तर त्यतिखेरका गुन्डाहरूलाई तपाईँको सरकारले आफ्नै भाइ भतिजाहरूलाई कारबाही गरेर देखाउनु भयो। वीरेन्द्र सरकारको पिरियडमा तपाईँको कारबाही गरेका इतिहासहरू छन्। त्यसकारण राजाले सम्पूर्ण नेपालीलाई तपाईँको सम्बोधन गरिबक्सेको छ। सम्पूर्ण यहाँ जात भात वेशभूषा सम्पूर्ण नेपालका गहना हुन् भनेर राजाबाट मर्जी भएको छ। तर आरोप लगाउनेको कुरा त कति छन्, कति राजालाई तपाईँको विभिन्न किसिमका आरोपहरू लगाइराखेकै छन्। त्यो एउटा आरोप हो। तर वास्तविकमा तपाईँको राजा भनेका तपाईँको सम्पूर्ण नेपालीका अभिभावक भइबक्सिन्छ र राज संस्था भएन भने भोलि गएर अहिले त तपाईँको मण्डले भन्न पाइएको छ, भोलि गएर तपाईँको विदेशीको बुटले नेपालमा चाहिँ तपाईँको रणभूमि बन्ने अवस्था आउँछ। त्यसकारण त्यो कुरा अब नेपालीले बुझिसकेको हुनाले तपाईँको राज संस्थाको अपरिहार्य हो भन्ने विषयमा तपाईँको सम्पूर्ण नेपाली, सर्वसाधारण नेपालीहरू लगायत विद्वान नेपालीहरू, तपाईँको साधु सन्त महात्माहरू सम्पूर्णलाई चाहिँ तपाईँको राज संस्थाको बारेमा महत्त्व बढेर गएको छ र राज संस्था एकदम तपाईँको नभएदेखि देश रहँदैन भन्ने कुरा हो। त्यसकारण अब आरोप प्रत्यारोप त जसले पनि जसलाई पनि लगाइराखेकै छन्। अब अहिले पनि त तपाईँको यत्रो देश बेचिराखेका छ त विदेशीको पैसाले बोलेको मात्रै हो, तर एउटा शुद्ध पवित्र नेपालीले राज संस्थालाई अहिलेसम्म दोष लाउन सकेका पनि छैन, लाउँदा पनि लाउँदैनन्। किन भन्दाखेरि तपाईँको राजा यदि त्यस्ता सामन्ती थिए भने तपाईँको राजा यो देश छोडेर हिँडिसक्थे होलान्। राजासित तपाईँको उनी कुनै गरिब होइनन्, उनीसित धन सम्पत्ति थियो, उनी विदेश गएर पनि बस्न सक्थे होलान्। उनलाई यो मातृभूमिको माया र नेपालीको माया भरै राजा तपाईँको ढाका टोपी लगाएर आफ्नो देशमा बस्नुभएछ। तर श्रीपेज नहुँदा हामी नेपालीहरूलाई चाहिँ तपाईँको अहिले संसारबाट हामीलाई तल पुर्याइएको छ। हाम्रो इज्जत मान मर्यादामा तपाईँको हार आएको छ। हाम्रा तपाईँको दाजुभाइ दिदीबहिनीहरूले तपाईँको विदेशमा गएर तपाईँको मुसलमानहरूका क्रिस्चियनहरूका तपाईँको नोकर चाकर बन्नुपर्ने अवस्था आएको छ। यी सबै कुरा राजा नहुँदाका कारण हुन्। जस्तै यो राष्ट्रघाती तपाईँको चाहिँ एमसिसी जस्तो सम्झौता यहाँ आयो, राजा भएका भए ती कुराहरू हुँदैन थिए। राजालाई तपाईँको भुटानी राजा बन भनेर पनि भारतबाट प्रस्ताव आएको हो, तर सरकारले म भुटानी राजा होइन, म सार्वभौम देशको राजा हुँ, भुटानी राजा बन्न सक्दिनँ भनेर बरु राजगद्दी छोडिबक्स्यो। तर उहाँले तपाईँको विदेशीलाई यो देशभित्र छिर्न दिनु भएन। यो सबै हाम्रो नेताहरूको दलालीको कारणले, नेताहरू लोभी पापी भएको कारणले, नेताहरूले विदेशीको पैसा खाएर तपाईँको धरती उनीहरूलाई अहिले मोज गर्न पाए पुग्यो, उनीहरूका सन्तानहरूलाई तपाईँको धनी बनाउन पाए पुग्यो। तर नेपाल तपाईँको आजको दिनमा हेर्नुहोस् बजार भाउ कहाँ पुगिसक्यो, आजको दिनमा हेरिबक्स्योस् हाम्रो देशको संस्कार संस्कृति कहाँ पुगिसक्यो। राजा नहुँदाखेरि देशलाई ठुलो घाटा परिरहेको हुनाले अब नेपाली सम्पूर्ण नेपाली जनताले बुझिसके राजा भने राजै हुँदा रहेछन्। राजा नभएको देश भनेर उखान थियो, त्यो आज राजा नभएको देश बनिरहेको छ। अब यो बन्नु हुँदैन भनेर हामी लागि परेका छौँ। अब पर्सिकै कार्यक्रमबाट तपाईँको राजसंस्थाको पुनर्स्थापनामा चाहिँ तपाईँको केही न केही तपाईँको चाहिँ परिवर्तन आउन सक्छ। अब त्यो पनि हामी आशावादी छौँ। यदि मैले अघि नै हजुरलाई भने, यदि तपाईँको यत्रो जनसागर ओर्लेर राज संस्थाको नारा लगाउँदा पनि यो दलाल सरकारले सुनेन भने दलाल सरकारको आयु पनि सकियो।
तपाईँलाई अर्को प्रश्न मैले गरेँ कि भर्खरै अब नेपाली राजनीतिक बजारमा होइन के के थियो भन्दाखेरि एमसिसीको एकदम चर्को चर्को बहस भइरहेको छ र अब उपाध्यक्ष चाहिँ पनि आएर गइसक्नुभयो फातिमा सुमारजी होइन।
हजुर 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 हजुर।
र कस्तो भन्दाखेरि तपाईँको यो देशमा चाहिँ एमसिसी पास चाहिँ हुन चाहिँ तपाईँले के भयो भने के हुन्छ?
यो देशमा एमसिसी पास भयो भने के हुन्छ भनिबक्सिन्छ भने सबभन्दा पहिला यहाँ एमसिसी नेपाल जस्तो गरिब देशलाई पैसा दिएर प्रलोभनमा पारेर विदेशी यहाँभित्र छिर्नुको तात्पर्य के त भनिबक्सिन्छ भनेदेखि यसमा एक कुरो नेपालका खनिज पदार्थहरू सबै उत्खनन गरेर उसले लैजाने, यहाँ तपाईँको युरेनियम जस्ता ठुल्ठुला यहाँ चाहिँ तपाईँको अति महत्त्वपूर्ण चाहिँ तपाईँको खनिज पदार्थहरू छन्, त्यो पदार्थको हात लगाइ गरेर आफ्नो देशमा लैजाने एउटा उद्देश्य त्यो हो भने अर्को उद्देश्य के हो त भनिबक्सिन्छ भने नेपाल तपाईँको संसारको तपाईँको भूभागमा चाहिँ तपाईँको अल्को जमिन सगरमाथा भएको देश र यहाँबाट तपाईँको यिनीहरू शक्ति राष्ट्रहरू जस्तै चाइना र अमेरिकाको तपाईँको एउटा वैरभाव छ, त्यो तपाईँको चाहिँ दलाई लामालाई चाहिँ तपाईँको अमेरिकाले सहयोग गरेर भारतमा पालेर राखेको छ। दलाई लामा चाइनाको विरोधी मान्छे तिब्बतलाई स्वतन्त्र गराउनु पर्यो भनेर उसले चाहिँ त्यहाँ मागिराखेको अवस्थामा त्यो न्यु पारेर तपाईँको नेपालमा छिरेर नेपालबाट चाहिँ तपाईँको चाइनाको तपाईँको विकासलाई चाइनालाई चाहिँ तपाईँको तहस नहस बनाएर चाहिँ आफ्नो प्रभुत्व जमाउने उसको मुख्य उद्देश्य हो। तर त्यो हुँदाखेरि तपाईँको नेपाल त सानो देश छ, यहाँ नेपालले कोहीसित तपाईँको लडाइँ गर्न सक्ने क्षमता भएको छैन। यो कारणले गर्दाखेरि भोलि नेपाल चाहिँ रणभूमिमा परिणत हुन्छ र रणभूमि हुनासाथ तपाईँको नेपाली जनताहरूले आज यति बोलिराखेको, यति हिँडिराखेको, यति गरिराखेको यो केही पनि गर्न नपाउने अवस्था हुन्छ। त्यसकारण चाहिँ तपाईँको नेपालीहरूले विरोध गरेका हुन्। नेताहरूले त तपाईँको पाएको भए बेचिसक्थे, अस्ति फतिमालाई नै सिग्नेचर गरेर पठाइसक्थे। त्यही भएर नेपाली सक्षम जनता युवाहरूले तपाईँको साहस र सहयोग गरे, बुद्धिजीवीहरूले तपाईँको यो विषयमा तपाईँको एमसिसी पास गर्नु हुँदैन भनेर उहाँहरूले भन्नुभयो र विभिन्न कारण आज संसदभित्र पनि तपाईँको विरोधी पक्षहरू एक थरी चाहिँ एमसिसी गर्नै पर्छ भन्ने छन्। अब अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू नै तपाईँको एमसिसी पास गर्नुपर्छ भनेर आजसम्म पनि तपाईँको अडिग लिएर बसिबक्से अवस्था हो र भएन भने म राजीनामा दिन्छु भनेर घुर्की लगाइराख्नु भएको छ। भनेपछि अब यहाँ यो देशमा एमसिसी छिर्नु भनेकै हाम्रो देश तपाईँको अफगानिस्तान बन्नु हो, सिरिया बन्नु हो, होइन? त्यो चाहिँ अब तपाईँको हुन दिनु हुँदैन, दिँदा पनि दिँदैनन्, यो गलत हो। हामी नेपाली भनेका कस्ता भनिबक्सिन्छ भने मागी मिठो र चोरी राम्रो लाउँदैनौँ। हामी आफ्नो परिश्रममा बाँचेका व्यक्तिहरू हो र हाम्रो एउटा कृषि प्रधान देश हो, दुःख सुख गरेर खान सकिन्छ। तर विदेशीले पैसा दिएर यहाँ सिङ्गापुर बनाउने या त्यस्ता त्यस्ता सपनाहरू हाम्रा नेताहरूले बोल्दै आउनुभएको छ। हामीलाई सिङ्गापुर किन चाहियो? हाम्रो नेपालमै तपाईँको न्याय सुधार भएर यहाँ गरिब गुरुवाहरूको चाहिँ तपाईँको निवारण गर्ने हो र यी दलाल नेताहरूले तपाईँको भ्रष्टाचार गरेको पैसा, बेरुजुमा निक्लेको पैसा, एनसेल जस्तो तपाईँको संस्थाले 72-74 करोड अर्बौँ रुपियाँ चाहिँ तपाईँको राजस्व नतिरेको छ, तिनीहरूलाई चाहिँ केही पनि कारबाही गर्न नसक्ने, तिनीहरूबाट चाहिँ असुल गर्न नसकिने। किन भन्दा उनीहरूसित नेताहरूले पैसा खाइसकेका छन्। त्यो कारणले गर्दाखेरि तपाईँको उनीहरूलाई कारबाही गर्न नसक्ने अनि विदेशीबाट त्यो पनि तपाईँको खैरे जस्तो, खैरे भने कस्तो भनिबक्सिन्छ भने आफ्नो आमा, आफ्नो बा, आफ्नो सँगै सुत्ने श्रीमतीले तपाईँले पनि एउटा पसलमा गएर चिया खायो भने अमेरिकन सिस्टम भनेर आफ्नो आफ्नो तिरेर हिँड्ने नैतिक नभएको। हाम्रो जस्तो तपाईँको धर्म संस्कार संस्कृति आफ्नो आमा बा, हजुरबा, दिदी बहिनी, दाजुभाइ भन्ने उनीहरूको त्यो चलनै छैन। उनीहरू चाहिँ सेल्फिस, उनीहरू स्वार्थीहरू। त्यो कारणले गर्दाखेरि तपाईँको त्यस्तो अमेरिकाले हामीलाई यहाँ 55 करोड त के 55 खर्ब दिए पनि उनीहरूले फेरि भनिराखेका छन्, उनीहरूकै यहाँ चाहिँ तपाईँ कूटनीतिक नियोगले भनिराखेको छ यो हाम्रो कुनै डोनेसन होइन, यो इन्भेस्टमेन्ट हो भनेर भनिराखेका छन्। भनेपछि लगानी भने हो।
लगानी भनेको छ।
अब लगानी भनेपछि त तपाईँको फाइदा त लिने हो, फाइदा त नेपालमा अरू के लिनु छ र उसले? हाम्रो यिनै खनिज पदार्थ, हाम्रो यहाँका युरेनियमहरू यहाँ रहँदैनन्, हाम्रो अधिकार रहँदैन, हाम्रा डाँडा काँडामा भएका सुन चाँदी हिरा मोतीका तपाईँको चाहिँ तपाईँ यो भएका खानीहरू सबै उसको अन्डरमा जान्छ र तपाईँको त्यो चिज नझिकन्जेल उसले यहाँ छोड्दा पनि छोड्दैन। ती कुराहरू उपलब्ध गराइसकेपछि तैपनि उसले यहाँ बसेर अब यो नेपाल छिर्यो भने तपाईँको कहिले पनि अमेरिका फर्किँदैन। किन भन्दा चाइनासित उसलाई चाहिँ तपाईँको प्रतिशोध लिनु छ। त्यो चाइनासित प्रतिशोध लिने पनि उसको काम हो भने नेपालको खनिजहरू पनि तपाईँको चाहिँ हात लगाउने उसको काम हो। त्यसकारण हामी बरु भोकै बस्न चाहन्छौँ, बरु हामी मेहनत गर्छौँ। हामीलाई यदि सरकारलाई पैसा चाहिन्छ भने प्रत्येक नेपालीले 200-400 हामी हाम्रै तर्फबाट दिए 3 करोड नेपालीबाट तपाईँको 1-1 हजार जम्मा गरे पनि धेरै पैसा हुन्छ। कुन विकास गर्ने? अनि त्यो विकास गर्दा पनि तपाईँको एमसिसीले कस्ता प्रस्ताव पेश गरेको छ भन्नुहुन्छ भने उसले लिएर आएको सामान पनि हामीले चेक गर्न नपाउने, उसले कभर गरेको जमिनमा हामी नेपाली जान पनि नपाउने, हाम्रो नेपालीलाई एउटा तपाईँको रोजगारी पनि उसले सिफारिस गरे मात्रै पाइने, नत्र नपाइने। यो तपाईँको ठुलो जालसाजी र ठुलो षड्यन्त्र छ हजुर। त्यसकारण यो एमसिसी मात्रै होइन, यो देशका एनजिओ आइएनजिओहरूले तपाईँको हाम्रो धर्म संस्कार संस्कृतिप्रति चाहिँ तपाईँको ठुलो धावा बोलिराखेको छन्। उहाँहरूलाई शुद्ध पनि हामीले चाहिँ भोलि यो देशमा आउन दिनु हुँदैन, भएकालाई पनि हामीले वापिस पठाउनुपर्छ, नत्र भने नेपालमा यो द्वन्द्व रहिरहन्छ। र नेताहरू भनेको नेपाललाई माया गर्ने नेता यहाँ एउटा पनि छैनन्। छन् भने हजुर मिडिया हो भनिबक्सुस् फलानु नेताले यस्तो राम्रो काम गर्यो भनेर। आजसम्म राम्रो काम भनेको एउटा नेताले एउटा केही काम गरेकै छैन भनेपछि उहाँहरूलाई कहिलेसम्म हामीले नेता मान्दिरहने? त्यसकारण अब नेताहरू फेल भइसके, अब नयाँ जेनेरेसनले यो देश चलाउँछ। यहाँ वैचारिक मान्छेहरू पनि छन्, यहाँ बुद्धिजीवी मान्छे पनि छन्, राष्ट्रप्रति माया गर्ने मान्छे पनि छन्। त्यसकारण अब नयाँ सिस्टमबाट नेपाल चल्छ पनि र यसमा चाहिँ राजा अभिभावक रहनेछन् र एकदम तपाईँको यो देशलाई योगदान गरेका व्यक्तिहरूद्वारा तपाईँको नेपाललाई चाहिँ तपाईँको हामी अमेरिकाभन्दा राम्रो बनाउन सक्छौँ, किनभने हामी साधन स्रोत सम्पन्न छौँ। हाम्रा तपाईँको चाहिँ अहिले 80 लाख युवाहरूले चाहिँ विदेशमा गएर रोजगारी गर्नु परेको छ, अर्काको चाहिँ तपाईँको बुट मल्नु परेको अवस्था छ, भाँडा माझ्नुपर्ने अवस्था छ। ती नेपालीहरूलाई तपाईँको मेरो देश भनेर गौरव गराउने वातावरण हामी बनाउँछौँ। राजा थिए भने आजसम्म बनि पनि सक्थ्यो। त्यही राजा अहिले तपाईँको यिनीहरूले पूर्व पश्चिम उत्तर दक्षिण जे भने पनि राजा पूर्व पनि हुँदैनन्, बाबुआमा पूर्व पनि हुँदैनन्, हजुर गुरु पूर्व पनि हुँदैनन्, होइन, यिनीहरू वर्तमानै हुन्। र त्यही राजाको डर र त्यही राजा थिए र त यी हामीले अहिले हजुरको पर्सि कार्यक्रम गर्ने भयौँ, अथवा त्यही राजा थिए र त तपाईँको राजा चाहियो भनेर नेपालीहरूले बोलिरहन पाएको अवस्था हो। त्यसकारण राजसंस्था हामी स्थापना गर्छौँ र नेपालमा तपाईँको शोषक सामन्ती अपराधीहरूको उन्मूलन गरेर स्वच्छ पवित्र नेपाल बनाउने हाम्रो कार्यक्रम छ र त्यो हामी पुरा गर्छौँ।
तपाईँले अहिले भर्खर कुरा उठाउनुभयो होइन, एमसिसी एउटा चाहिँ नि के विकास परियोजना हो भनेर उनीहरूले रटान लगाइरहेको भनिरहेका छन् होइन। र अर्को कुरा तपाईँले अहिले भर्खर पनि क्वेसन उठाउनुभयो कि प्रश्न उठाउनुभयो कि यो देशमा एनजिओ आइएनजिओ त धेरै पहिलादेखि नै आएको हो होइन, भनेपछि तपाईँको विचारमा एनजिओ आइएनजिओलाई पनि यो देशबाट लखेट्नुपर्छ भन्ने तपाईँको धारणा?
एकदम हजुर, एनजिओ आइएनजिओ भनेकै तपाईँको यिनीहरू सूक्ष्म चाहिँ तपाईँको सिआइडी सिआइए के के भन्ने यिनीहरू नै हुन् होइन। हाम्रो पालामा म अहिले हजुरको 55-57 वर्षको भएँ, हाम्रा बाबुआमाले के गर्थे त भन्नुहुन्छ भने अमेरिकनहरू गोरेहरूलाई घरमा प्रवेश निषेध थियो। हेर्नुहोस्, त्यस्तो समय पनि यो नेपालमा थियो र नेपाल शान्ति थियो। आज तपाईँको मेरै गाउँमा तपाईँको गोरेहरू हरेक घर घरमा गएर हाम्रो नेपालीले पैसाको प्रलोभनमा नेपालीहरूको सम्पूर्ण आन्तरिक हिस्टोरी, हाम्रा गुफा गुम्बा, हाम्रा भएका खनिज पदार्थहरूदेखि सम्पूर्ण उनीहरूका चाहिँ तपाईँको यति यति लामा 5 मिटर लामा र 6 मिटर लामा लेन्स भएका क्यामेराहरू लिएर हाम्रा चाहिँ तपाईँको सम्पूर्ण मिनरलहरू पत्ता लगाइसके। त्यो पत्ता लगाउने दोष तपाईँको हाम्रो नेपालीले नै जान्छ, किनभने हामीले आफ्नो थैलीको मुख बलियो गर्यो भने मात्रै तपाईँको चोरी हुँदैन होइन। अब यहाँ त हाम्रो नेपाली दाजुभाइहरू नै तपाईँको, किनभने गणतन्त्र आइरहेछ, पार्टीको मान्छे होइन, उसलाई तिमीले किन यस्तो नराम्रो काम गर्यौ भनेर भन्न सक्ने कसैको क्षमता छैन भनेर उसलाई चाहिँ तपाईँको कारवाही पनि गर्दैन। किन भन्दाखेरि सबै दलबाट निर्देशित भएको हुनाले तपाईँको दल भनेको एउटा तपाईँको टुक्रो हो, त्यो सारा नेपालीलाई सम्बोधन गर्न सक्दैन। त्यसकारण यो एनजिओ आइएनजिओ चाहिँ एक नम्बरको नेपालको चाहिँ तपाईँको आजको यो नेपाललाई यो परिस्थितिमा ल्याइ पुर्याउने यिनीहरू नै हुन्। यहाँ तपाईँको एउटा पर्यटन गर्न आउनलाई मात्रै स्वीकृति दिने हो, यहाँ कुनै तपाईँको राजनीतिक गर्नको निमित्त चाहिँ कुनै पनि विदेशीहरू यहाँ आउन नदिने वातावरण तय गर्नु अनिवार्य छ नेपालीले। किन भन्दा हाम्रा छोराछोरीहरूले अहिले तपाईँको आफ्नो भाषा संस्कार संस्कृतिहरू बिर्सिसके, किनभने हरेक बोर्डिङ स्कुलहरू यो तपाईँको अमेरिकनका नामबाट यहाँ व्हाइट आउट बोर्डिङ स्कुल रे, क्वालिटी बोर्डिङ स्कुल रे, तपाईँको यस्ता यस्ता सबै इङ्ग्लिस नामबाट। हाम्रो त पाठशाला हुन्थे, विद्यालय हुन्थे होइन, ती कुराहरू सबै खारेज गरेर तपाईँको इङ्ग्लिस नाम राखेर तपाईँको सञ्चालन भएका जति पनि स्कुलहरू छन् ती सबै विदेशी युरोपियन युनियन लगायत अमेरिकाको पैसाबाट सञ्चालित भएर तपाईँको हाम्रो पहिला चाहिँ तपाईँको देश बिगार्नु छ भने धर्म संस्कार संस्कृति नाश गरिदिनुपर्छ भनेर त्यो लागि परेका छन्। अहिले आधुनिक युग भनेर, मोडर्न युग भनेर तपाईँको हाम्रा लुगाफाटादेखि खाई खुवाई सम्पूर्ण तपाईँको मोडर्नाइलिजम गरिराखेको अवस्था हो।
त्यसकारण नेपाल एउटा तपाईको संसारको स्कुल हो। यो संसारको स्कुलमा ती गोरे मात्रै सबै कुरो होइनन्, यहाँ अरू पनि पर्यटक हामीले तपाईको ल्याउन सक्छौँ। हामी यहाँ बुद्ध मार्गी पनि संसारमा 50वटा देश छन्, तिनीहरू यहाँ हाम्रा पर्यटन बनेर आउन सक्छन्, हाम्रो त्यसबाट आम्दानी हुन सक्छ। हाम्रो हिन्दू विश्वमा 2 अरब छन्, तिनीहरूलाई तपाईको यो हिन्दू राष्ट्रमा तपाईको यहाँ तपाईको पशुपतिनाथ, मुक्तिनाथ, तपाईको चाहिँ कस्ता कस्ता हाम्रा तीर्थहरू छन्, जनकपुर छन्, यस्ता यस्ता तीर्थहरूलाई चाहिँ तपाईको हामीले प्रचार प्रसार गरेर हिन्दूहरूलाई आकर्षित गर्न सक्छौँ। हाम्रा राजा छन्, हाम्रा जीवित देवी कुमारी छन्, यिनीहरूको चाहिँ तपाईको प्रसार प्रसारण गरेर हामीले हिन्दूहरूलाई आकर्षण गर्न सक्छौँ भने स्वयम्भूनाथ, लुम्बिनी बुद्ध जन्मस्थल भनेर हामीले तपाईको बुद्धलाई आकर्षित गर्न सक्छौँ भने यदि विदेशी गोरेहरू यो देशमा आउँछन् भने पर्यटनको रूपमा हिमाल हेरेर जाएर उनीहरूलाई वाचिङ गरिन्छ, उनीहरू यहाँ किन आए, उनीहरूले कुनै पनि राजनीतिक किसिमका कुराहरू गर्न पाउँदैन, पर्यटकको रूपमा आउने र आफ्नो समय पुगेपछि फर्किने त्यो वातावरण तय गर्न सकेनौँ हामी नेपालीले भने नेपालभित्र तपाईको आज पनि हेर्नुहोस्, हामी दाजुभाइलाई त मङ्गोल, त नेवार, त छेत्री, त बाहुन, त भोटे, त यो भनेर हामी दाजुभाइ दाजुभाइमा यो पैसाले फुटाइराखेको छ, अरू केहीले फुटाएको होइन। नत्र तपाईँ हामी त सधैँ एउटै परिवार भएर बसिराखेका नेपालीलाई यहाँ तपाईँको विदेशीहरूले पैसा दिएर अनि त्यो पैसाबाट तपाईँको यहाँ दल खडा गरेर हामी हामीमा झगडा गरेर यो देशलाई तहस नहस बनाउने उनीहरूको योजना हो। तर त्यो योजना नेपालीहरूले तपाईँको होला 2-4 जना, 10-20 जना, 1-200 मान्छेहरू त्यो मार्गमा लागे पनि बुझ्ने नेपालीहरूले तपाईँको त्यो कुरा छोडेर अब राजा चाहियो भनेर तपाईँको साधारण मान्छेले भन्न लागिसके, सेरे चोर देश छोड भनेर तपाईँको चाहिँ अस्ति भर्खर नारा रत्न पार्कबाट लागिसक्यो। त्यस्तो प्रधानमन्त्री हुनुभन्दा त्यो मर्नु जाति हो। यहाँ एउटा नेपालीको अब्जेक्सन आयो भने किन आयो भनेर सरकारले सम्बोधन गर्न सक्नुपर्छ। सरकार भने त्यस्तो हुनुपर्छ, किन गर्यो त्यसले विरोध, यदि नराम्रो कुरामा गरेको भए त्यसलाई कारवाही हुनु पर्यो, राम्रो कुराको लागि गरे भए त्यसको के हो त्यो उसको माग पुरा गर्नु पर्यो भने सरकार त्यो प्रकारको हुनुपर्छ र देशको लागि र नेपाली जनताको लागि सरकार हुनुपर्ने ठाउँमा या त तपाईँको फतिमा की जय भन्ने सरकार भएको हुनाले यो सरकार फेलर सरकार हो। र यिनीहरूले तपाईँको यहाँ दलले चलाएको तपाईँको जम्मा 10 वर्ष राजा महेन्द्रले 17 देखि 27-28 सालसम्म महेन्द्र सरकारले तपाईँको एकतन्त्री शासन गर्दाखेरि भएका विकासहरू हजुरहरू इतिहासमा लेखेका छन्। कतिवटा उद्योग खोले, कति राम्रो भएको थियो नेपालमा, सब गरिब नेपालीले तपाईँको चाहिँ तपाईँ लाल पूर्जा पाएका थिए, सबैले तपाईँको जमिन नभएकालाई जमिन पाइराखेका थिए। यहाँ एकजना मान्छे पूर्वमा मर्यो भनेदेखि पश्चिममा हल्ला हुन्थ्यो। आज तपाईँको बलात्कार, दुर्घटना, घटना, भ्रष्टाचार, वाइड बढी 33 किलो सुन लगायतका कति भन्ने हजुर, अब यहाँ बेरोजी नै खर्बौँ खर्बौँ होइन, यस्ता भ्रष्टाचारीहरूले यो देश डेभलप गर्छन् भनेर अब कुनै नेपालीले पनि विश्वास गर्न छोडिसकेर यिनीहरू तपाईँको जबरजस्ती मात्रै अहिले शासनमा बसेका हुन्, यिनीहरूलाई कसैले मर्यादा गरे पनि छैन। त्यस्तो अमर्यादित सरकार बन्नु पनि राम्रो कुरा होइन। र यदि हामी जस्तो व्यक्तित्व त्यस्तो सरकारमा बस्ने हो भने कि त हामी तुरुन्तै सरकार छोड्छौँ, कि होइन भने त्यो जनताको माग के हो त्यो सम्बोधन गर्छौँ। हजुर,
एउटा कुरा बजारमा के हल्ला सुनिन्छ भने होइन, अब हजुरको तपाईँको राजावादीको आन्दोलनमा पनि होइन राजसंस्था चाहिन्छ भन्ने भन्दै गर्दाखेरि पनि विभिन्न चाहिँ विदेशबाट फन्ड ल्याएर कार्यक्रम चलाउने होइन पनि सुने कता कता। अब हुन त त्यो सत्य कुरो हो होइन, तर हल्ला चाहिँ त्यो छ होइन, मैले चाहिँ नि जहाँसम्म चाहिँ सुनेको कुराहरू होइन। र चाहिँ नि तपाईँहरूको राजावादी आन्दोलनमा पनि तपाईँको चाहिँ के अरे विदेशीका एजेन्टहरू त्यहाँ प्लान्ट गरिएको छ भनेर भन्छ कि, यो सन्दर्भमा तपाईँले के चाल पाउनु भएको छ?
सर हजुर, अब यो म चाहिँ कस्तो भनिबक्सिन्छ भने यो एकीकृत हुन नसक्नुको कारणले कता कता एक दुईजना हो कि जस्तो पनि एउटा डाउट हो। अब यसमा तपाईँलाई मैले प्रमाणित पेस गर्न नसक्ने कुरालाई म त्यसरी भन्दिनँ। तर राजावादी सङ्घ संस्थामा तपाईँको चाहिँ अब भनौँ न हामी जस्तो सर्वसाधारणले उठेर गरेको कार्यक्रम हो। अब यसमा तपाईँको पढे लेखेका विद्वानहरू, ठुला ठुला जान्ने, धेरै राजनीतिक जान्ने मान्छेहरूले त तपाईँको के के गरेका छन् त्यो कुरो हामी बुझ्न सक्दैनौँ। अनि त्यसैबाट हामीलाई एउटा कुरो के डाउट हुन्छ भन्नुहुन्छ भने एजेन्डा र उद्देश्य राजा खोज्नेमा छ, तर एकीकृत नहुँदाखेरि न दालमा कुछ काला है कि भन्नुपर्ने दिन चाहिँ आएको हो। तर सर त्यो न्यूनतम छ, त्यो थोरै छ, त्यो बहुसङ्ख्यक छैनन्। नभएको हुनाले उनीहरू तपाईँको भोलि गएर तपाईँको यदि अपराधी रहेछ भनेदेखि नेपाली जनताले सर यदि जनतालाई झुकाउनलाई सूर्यनारायणलाई हत्केलाले छेकेर छेकिँदैन भने जस्तै तपाईँको जनतालाई झुकाउन कसैले पनि सक्दैन। कानुनको हात लामो हुन्छ। भोलि तिनीहरू पनि तपाईँको नाङ्लामा निफन्दाखेरि भुस अगाडि जान्छ, चामल पछाडि बस्छ, पत्ता लाग्छ। लाग्यो भने उहाँहरूको पनि खैरात रहँदैन यो देशमा। किन भनिबक्सिन्छ भने अबको जेनेरेसन भने यस्तो आइसक्यो कि तपाईँको अब अहिले समय पनि त्यस्तो आयो। अब यो लोभी पापी ठगी त कैयौँ नेताहरूले गरे, अबका नेताहरूले चाहिँ तपाईँको त्यस्तो भ्रष्टाचारी गरियो भने हात काट्ने कानुन पनि बनाइन्छ। हेर्नुहोस्, हामी चाहिँ रियलमा जाने हो भने मैले गरे पनि मेरो हात काटिनुपर्छ प्रमाण भएपछि, होइन? त्यसले गर्दाखेरि छैनन् चाहिँ अब म ठ्याक्कै भन्न किन सक्दिनँ भन्दा मैले हजुरलाई भनिहालेँ। अब किन एकै ठाउँमा आउँदैनन् त भन्दा त्यहाँ केही त तुस त होला, तर पनि अब छन् नै भनेर अब हजुरको अब बजार हल्ला त हजुरको जे जे पनि हुन्छ बजारमा तपाईँको। अब अहिले गणतन्त्रको नाममा आएको छ। अब त्यस्ता पवित्र गौतम बुद्ध जस्ता आफ्नो गद्दी त्याग गर्ने राजालाई त तपाईँको दोष आरोप प्रत्यारोप लगाउँछन्, होइन? अब युवराज पारसले अहिलेसम्म कुनै देशमा कुनै नराम्रो गरेको छैन, एक सरको गाँजा खायो भाङ खायो त्यस्तो भनेर त तपाईँको यहाँ आरोप लगाउनेहरू किन भन्दाखेरि तपाईँको कानुन नभएपछि रन्डी कोठीमा सबै जाने भए, त्यो मात्रै भएको। भोलि यहाँ कानुन तपाईँको बनिसकेपछि चाहे चुई कसैले बोल्यो तपाईँको देशप्रति देशको सरकारप्रति कसैले प्रश्न उठायो भने यदि फ्याक्ट प्रश्न रहेछ भने त्यसको चाहिँ तपाईँको निराकरण पनि गर्नुपर्छ, सरकारले गर्छ पनि। अब यदि त्यो आरोप रहेछ भने जेल पनि जानुपर्ने दिन आउँछ। किन भन्दा कसैलाई कसैले आरोप लगाउन पाइँदा पनि पाइँदैन। यदि प्रमाण प्रुफ छ भनेदेखि देखाउन सक्नुपर्छ र हो त्यो गरेर तपाईँको त्यो अनुसारको कारबाही पनि हुन्छ, नत्र भने आरोप प्रत्यारोपको भरमा चल। त्यही भएर त अहिले यो गणतन्त्रले तपाईँको बोल्ने स्वतन्त्रता दियो भन्छ नि, बोल्ने स्वतन्त्र, बोल्न पनि त ठाउँमा बसेर बोल्नु पर्यो अथवा सत्य कुरा बोल्नु पर्यो, जे पायो त्यही बोल्न त मिल्दैन। अब भनेपछि अहिले त हजुरको अब अहिले देशमा तपाईँको नकानुन, अहिले अब यहाँ बजारमा गयो भनेदेखि एउटै सामान तपाईँको एउटा पसलमा एउटा रेट, अर्को पसलमा अर्को रेट, जसलाई जे मन लाग्यो त्यही चलिरहेकै हो। त्यसकारण यो गणतन्त्र फेल भइसकेको छ। नेपाली जनतालाई अहिले तपाईँको धिक्कार लागिसकेको छ। नेपाली जनता अहिले टाउकोमा हात लगाएर हामीलाई पाप लाग्यो भनेर चाहिँ तपाईँको महसुस गरेको अवस्था हो। त्यसकारण पर्सि 3 गते तपाईँको विशाल प्रदर्शन हुँदैछ। तपाईँको 14 अञ्चल 75 जिल्लाबाट स्वतःस्फूर्त नेपालीहरू सर, यो कुनै दलले जस्तो पैसा बाँडेर बस भाडा हालिदिएर आउने पनि होइनन्। मैले अघि नै हजुरलाई भने एउटा साधारण खानै पाएन नपाउने त्यस्तो नेपाली त छँदै छैनन् प्रायः जसो, तैपनि कोही दिनदुखीहरू पनि हुन्छन्। अब उहाँहरूको त्यस्तो अवस्था रहेछ भने यहाँ साधारण खाना खाने र तपाईँको सुत्ने प्रबन्ध हामीले मिलाएका छौँ र त्यति मात्रै हो, त्यहाँभन्दा अरू केही पनि छैन। अब हजुर मिडिया भइबक्सिन्छ। 3 गतेको प्रदर्शनी हजुरले अहिलेसम्म राजावादी कार्यक्रमलाई फोकस पनि गरिदिनु भएको छ। देशमा तपाईँको यहाँ धेरै मिडियाहरू छन्, तर उहाँहरू अधिवक्ता, डाक्टर साहब, पाइलट साहब बैठा गरेर इन्टरभ्यू लिनुहुन्छ। तपाईँले एउटा हामीहरू जस्तो सर्वसाधारणलाई इन्टरभ्यू पनि लिइदिनु भएको छ, यो ठुलो गौरव हो। किन भन्दाखेरि हजुरको हामी भने निष्पक्ष मान्छे हो, हामी कुनै पार्टी दल दलालका मान्छे पनि परेनौँ। आजसम्म हामीले तपाईँको कसैको झन्डा बोकेर हिँडेका छैनौँ, हामी बोक्यौँ भने राष्ट्रिय झन्डा नै बोक्ने हो। हजुरले पनि एउटा राष्ट्रिय टिभीको काम गरिराख्नु भएको छ, यसको लागि म हलमार्क टिभीको हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। हजुर
अनि तपाईँलाई मैले अलि अब यो अन्तिम प्रश्न मैले गरेँ कि अब यो 3 गतेको जुन आन्दोलनमै रहेर हामीले बढी कुरा चाहिँ गऱ्यौँ, यो मैले कुरा गर्न चाहेको पनि त्यही नै हो।
हजुर हजुर
आज त अब 30 गते भयो, अब 3-4 दिनको कुरो नै रह्यो होइन।
हजुर हजुर
अब यसमा चाहिँ तपाईँको चाहिँ के अरे तपाईँहरूको चाहिँ कार्यक्रममा हामी पनि आउँछौँ भनेर कुनै जस्तै नेपाल कम्युनिस्ट पार्टी भयो, नेपाली काङ्ग्रेस भयो होइन, तपाईँ चाहिँ के अरे अरू चाहिँ तपाईँको माओवादीका भए, अनि फेरि अरू पार्टीका मान्छेहरू पनि राजा चाहिँदो रहेछ है यो मुलुकमा भनेर महसुस गर्नेहरू पक्कै पनि हुनुहुन्छ त्यहाँ होइन। त्यस कारण चाहिँ नि त्यस्ता मान्छेहरू पनि तपाईँहरूको सम्पर्कमा आउनु भएको छ कि छैन?
एकदम हजुर। यो जसले चाहिँ तपाईँको अब नेतागिरी गरेर बसिरहेका छ कुर्सीमा, तिनीहरू त आउने नै भएनन्। र उहाँका झोले झोले भन्छौँ नि हामी, जो पछि लागेर तपाईँको झुटो कुरो बोल्ने नेतालाई नि ताली बजाउने झोलेहरूले पनि त्यसमा सम्पर्क राखेका छैनन्। तर पार्टीभित्र तपाईँको राष्ट्रवादी मान्छेहरू काङ्ग्रेसमा, माओवादीकै साथीहरू कति राम्रा राम्रा साथीहरू छन्। हेर्नुहोस्, मैले माओवादीमा त तपाईँको गरिब गुरुवाहरूलाई माओवादीले क्यास गरेर माओवादी बनेको हो होइन।
हो।
ती गरिबहरू बिचरा अहिले उनीहरूले अब प्रचण्डको सम्पत्ति सुनेर जिउरो काट्छन् होइन। अब यो बाबुरामहरूको सम्पत्ति यिनीहरूले गरेका मोज एसहरू देखेर यिनीहरूले धर्म छोडेर अर्को धर्म मानेको देखेर उनीहरू दुःख व्यक्त गर्छन् होइन। यसमा धेरै जस्तो मङ्गोलियन भाइहरू छन्, मेरै साथी बनिसके दाइ हजुर हामीले गल्ती गरेछौँ, हामीले जानेनछौँ, त्यसकारण अब राजा नै सर्वेसर्वा हुँदा राजा जस्तो त कोही पनि हुने रहेछ, अहिले हामीले बुझ्न आइयो, त्यो बेलामा हामीले गल्ती भयो, यस्तो महसुस गर्ने साथीहरू धेरै आउनुहुन्छ हजुर। राष्ट्रप्रति, नेपालप्रति माया गर्ने, धरती माताप्रति माया गर्ने, मनमा धर्म भएका तपाईँको यो देशप्रति माया गर्ने साथीहरू तपाईँको त्यसमा चाहिँ धेरै समावेश हुन्छन्, भएका पनि छन्। अहिले हाम्रो सम्पर्क कार्यालयमा पनि उहाँहरूको उपस्थिति भइराखेको छ। अब उहाँहरूलाई हामीले त्यस्तो स्वागत गरेर हामीले तपाईँको नेतालाई गएर सम्झाउन सक्छ, नेता पनि आयो भने धेरै राम्रो भनेर त्यस्ता कुराहरू पनि हामीले उहाँहरूलाई जानकारी गराइराखेको छ। तर अब नेताहरू त किन आउँथे र, तर नेता आएनन् भने पनि तपाईँको जनता आएपछि त जनतै नभएपछि त्यो नेतै भएन नि, होइन? जनतै नभएपछि त्यो नेतै भएन। तर जनता चाहिँ तपाईँको अब मैले होइन हजुरको पर्सीको कार्यक्रममा हजुरले फोटो खिचेर भ्याउनुहुन्न, त्यति नेपालीहरूको उपस्थिति हुनेछ। त्यो उपस्थितिलाई यो दलीय सरकारले चाहिँ तपाईँको सम्बोधन गरेन भने दलीय सरकारले तपाईँको ठुलो धोका पाउनेछ। अब यहाँ इराक घटनामा हजुरलाई याद छँदैछ, त्यस्तै घटना नहोस्, किनभने यो राजावादीहरू एउटा तपाईँको कस्तो छन् भने सफ्ट छन्, यिनीहरू नरम छन्, यिनीहरू कोही कोही हिंसामा विश्वास राख्दैनन्। शान्तिपूर्ण वातावरणबाटै हाम्रो देशले अवतरण पाउनुपर्छ भन्ने मान्यता बोकेका हुन्। तर तपाईँको उखान छ नि, अब तपाईँको सिधा मान्छे रिसायो भने त उल्का पर्छ भने जस्तै तपाईँको अब राजावादीलाई उहाँहरूले हतियार बोक्ने वातावरण नबनाइदिए राम्रो हुन्छ। र यसमा चाहिँ तपाईँको सबै राष्ट्रवादी साथीहरूको एमालेका भए, काङ्ग्रेस भयो, तपाईँको माओवादी भयो, राप्रपा भयो, मधेसबाट त्यत्तिकै छन् हेर्नुहोस् होइन। अब यी साथीहरूको चाहिँ तपाईँको यो कार्यक्रममा उपस्थिति पनि छ, उहाँहरूले सहमति जनाउनु भएको पनि छ, राम्रो उपस्थिति रहन्छ र देशले अवतरण, देशले आफ्नो एउटा चाहिँ निष्कर्ष, एउटा बाटो लिन्छ भन्ने हामीले आशा राखेका छौँ।
हुन्छ, हजुरलाई अब यो हलमार्क टिभीमा आएर आफ्नो विचार दिनुभयो र अन्त्यमा तपाईँले यो टिभी जतिजनाले हेर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा, र 3 गते कार्यक्रममा खास के के हुन्छ, कहाँ कहाँबाट र्याली निक्लिने, के के हुन्छ नि तपाईँको कार्यक्रम, त्यसको बारेमा पनि के भन्न चाहनुहुन्छ भने भन्नु।
हजुर, सबभन्दा पहिला मेरो हलमार्क टिभीलाई धन्यवाद र हलमार्क टिभी हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई मेरो नमस्कार। हाम्रो देशको स्थिति तपाईँहरूले बुझिराख्नु भएको छ, जहाँ बसे पनि बुझ्नुभएको छ तपाईँले, किन अहिलेको समयमा बुझिन भन्न नि पाइँदैन र हात हातमा मोबाइल पनि बोक्नु भएको छ। सबभन्दा कुरो त तपाईँको विदेश बस्ने नेपाली दाजुभाइहरूलाई म के भन्छु भने तपाईँहरू विदेश बसेर विदेश विकास गर्दैन केही पनि हुँदैन, आफ्नो देशमा तपाईँहरू आउनुपर्छ, दुःख सुख गरेर यहीँ बाँच्नुपर्छ, त्यो वातावरण हामीले नै क्रिएट गर्ने हो। र पर्सि 3 गतेको कार्यक्रममा नेपालका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एक दिन तपाईँको एक दिनले यो देश बन्छ भने तपाईँले आफ्नो राष्ट्रको जन्मभूमिको ऋण लागेको हुन्छ हामीलाई, त्यो ऋण तिर्नको निमित्त तपाईँहरू माइतीघर मण्डलामा 1 बजे उपस्थिति भइदिनु होला। यसमा चाहिँ तपाईँको हाम्रो यो शुद्ध पवित्र नेपालीले गर्न लागेको, नेपाली जनताले गर्न लागेको कार्यक्रम हो। यसमा कुनै दल, कुनै अभियन्ता यसमा कोही पनि छैनन्। यसमा सम्पूर्ण तपाईँ हामी मिलेर गर्न लागेको हुनाले यसलाई साथ दिनुहोस्, सहयोग दिनुहोस्। यो देश बचाउनुपर्छ, हाम्रो धर्म संस्कृति बचाउनुपर्छ। हामी कुनै जाति भाति कोही पनि छैनौँ, हामी नेपाली एउटै परिवार हौँ, हाम्रो एउटै परिवारमा रहनुपर्छ। एउटै परिवार भएपछि तपाईँको हाम्रो शक्ति हुन्छ। अब विभिन्न बहानामा तपाईँहरूले चाहिँ विदेशीको पछि लागेका नेपाली दाजुभाइहरूलाई सम्झाउनुहोस्, आफ्नो देश पहिला चाहिन्छ भनेर सम्झाएर तपाईँहरू पर्सिको कार्यक्रम माइतीघर मण्डलामा 1 बजे उपस्थिति भएर यो शान्तिपूर्ण र्याली हो, या कुनै लडाइँ झगडा केही गर्ने पक्षमा छैनौँ। हामी एउटा तपाईँको नेपालमा नेपाल रहनुपर्छ, नेपालमा राजसंस्था आफ्नो हिन्दू धर्म रहनुपर्छ, हाम्रा बुद्ध किराँत धर्महरू, पौराणिक धर्महरू, सनातन धर्म बाँच्नुपर्छ भनेर हामी सबै लागि परेर हाम्रो देश बचाउने हो। यो एउटा हाम्रो कर्तव्य पनि हुन्छ, यो एउटा जिम्मेवारी पनि हुन्छ। यो देशमा जन्मिसकेपछि देशको लागि माया गरिदिनुहोस् भन्दै मेरो कुरा यहीँ राख्छु।
हस्, यहाँलाई आफ्नो विचार राख्नुभयो र असोज 3 गतेको कार्यक्रमको बारेमा पनि केही कुरा चाहिँ यहाँले राख्नुभयो, यहाँलाई चाहिँ विशेष धन्यवाद छ। र अब आगामी अर्को कुनै सेसनमा अथवा कुनै त्यस्तो चाहिँ फेरि मौका मिलेमा फेरि हामीले अरू छलफल गर्नेछौँ। यहाँलाई हलमार्क टिभी विशेष धन्यवाद दिन्छ।
धन्यवाद हजुर, नमस्कार।